नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइ चाहिँ एकदम खुसीको कुरा रहेको छ। हामीले लगातार मात्रामा भरेको आइपिओ एफपिओहरू आइरहेको थियो भने विगत केही समयदेखि 5-6 दिनदेखि चाहिँ आइपिओ आएको थिएन र धेरै साथीहरूले चाहिँ अब नयाँ आइपिओ कुन आउँछ भन्ने कुरो पनि रहेको थियो र त्यस विषयमा चाहिँ धितोपत्र बोर्डले फेरि एउटा राम्रो कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्रदान गरेको छ र यो वर्षकै पहिलो हाइड्रो पावर सेक्टरकै पहिलो कम्पनी चाहिँ अब आइपिओको रूपमा आउँदैछ र सो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, सो कम्पनीको आइपिओ हामी सम्पूर्ण लगानीकर्ताले भर्न सक्नेछौँ। मात्र रु 100 रुपियाँ अङ्कित दरमा आउन लागेको कम्पनी रहेको छ। सोको बारेमा भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। तपाईँ यो कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विगत केही लामो समयदेखि चाहिँ हामीले केही कम्पनीहरूको चाहिँ आइपिओहरू भरेका थियौँ। विशेष गरी चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ आएको थियो भने त्यसै गरी हाम्रो स्वरोजगार लघुवित्तको एफपिओ आएको थियो र त्यो पछि चाहिँ हाम्रो ओमेगा 3 फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ हामीले भरेका थियौँ र त्यसपछि चाहिँ हाम्रो अहिले प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ फरेन इम्प्लोइलाई आइपिओ निष्कासन गरेर बाँडफाँडको अन्तिम तयारीमा रहेको छ। त्यसपछि आउने आइपिओ भनेको हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनी रहेको छ। त्यसपछि चाहिँ हाम्रो फेरि धितोपत्र बोर्डले एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। त्यो भनेको सानवी इनर्जी लिमिटेड भन्ने कम्पनी रहेको छ। हाम्रो यो सानवी इनर्जी लिमिटेड भन्ने कम्पनीले चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यो वर्ष चाहिँ आइपिओ निष्कासन गर्ने पहिलो हाइड्रो पावर सेक्टरको कम्पनी पनि भएको छ। विगत लामो समयदेखि धितोपत्र बोर्डमा चाहिँ नयाँ प्रमुख नहुँदाखेरि धितोपत्र बोर्डमा थुप्रै कम्पनीहरू चाहिँ पाइपलाइनमा चाहिँ लामो समयदेखि प्रक्रियाको अवरुद्ध अवस्थामा रहेका थिए भने करिब 84वटा भन्दा बढी कम्पनीहरू धितोपत्र बोर्डको चाहिँ अहिले पाइपलाइनमा रहेका छन्। विभिन्न किसिमका चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको, त्यसै गरी हाइड्रो पावरको सबैभन्दा धेरै कम्पनी रहेको छ। हाइड्रो पावरको मात्रै करिब 34वटादेखि 35वटा कम्पनीहरू रहेको छ भने त्यो मध्ये आज चाहिँ एउटा कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले चाहिँ आइपिओ चाहिँ निष्कासनको चाहिँ अनुमति प्रदान गरिसकेको छ। त्यो कम्पनीको नाम रहेको छ सानवी इनर्जी लिमिटेड कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजीको चाहिँ यसले करिब 43.07% बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासनको चाहिँ अनुमति पाएको। यसले ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ। आफ्नो चुक्ता पुँजीको करिब 43.07% बराबरको चाहिँ आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीको चाहिँ आइपिओ निष्कासन पश्चात करिब यसको 88 करोड रुपियाँ चाहिँ यसको चुक्ता पुँजी हुनेछ। र यस कम्पनीमा प्रमोटरहरू अथवा संस्थापक लगानीकर्ताहरूको 56.93% चाहिँ यसमा उनीहरूको सेयर संरचना हुनेछ र प्रमोटरहरू करिब 50 करोड 10 लाख चाहिँ उनीहरूको चाहिँ चुक्ता पुँजी हुनेछ। र यस कम्पनीले कुल निष्कासन गरेको चुक्ता पुँजीको 43.07%ले हुन आउने करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर चाहिँ यस कम्पनीले निष्कासन गर्न गइरहेको छ। मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 37,90,000 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको यस कम्पनीले पहिलो चरणमा चाहिँ यसले फरेन इम्प्लोइ र त्यसै गरी चाहिँ आयोजना प्रभावित बासिन्दाहरूको निम्ति आइपिओ निष्कासन गर्नेछ भने त्यसपछि चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड भन्ने कम्पनी चाहिँ सन् 2011मा चाहिँ स्थापना भएको कम्पनी रहेको छ भने यस कम्पनीले नेपालमा विभिन्न किसिमका चाहिँ हाइड्रो पावर कम्पनीहरू चाहिँ निर्माण गरिरहेको छ। र यो कम्पनीले हाल चाहिँ करिब माई जोगमाई गाउँपालिकामा चाहिँ यसले करिब माई जोगमाई खोलामा स्मल हाइड्रो पावर भन्ने साना जलविद्युत आयोजना करिब 7.6 मेगावाटको चाहिँ निर्माण गरिरहेको छ भने त्यसै गरी जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट भनेर करिब 5.2 मेगावाटको चाहिँ यसले बनाइरहेको छ। यो चाहिँ हाम्रो इलाम नगरपालिका, इलाम जिल्लाको सूर्योदय नगरपालिकामा रहेको छ भने त्यसै गरी जोगमाई गाउँपालिका वडा नम्बर 134मा पनि पर्नेछ। साथीहरू, यो कम्पनी चाहिँ विशेष गरी हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँले चाहिँ यसबाट चाहिँ ठिकै मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। जसरी हाम्रो यसभन्दा अगाडि माइक्रो इन्सुरेन्स, गार्जियन र त्यसै गरी हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको र हामीले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओहरू भरेका थियौँ र तिनीहरू चाहिँ थोरै किता खुलेको थियो, जसको कारणले गर्दा त्यसको बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै नै 20,000सम्म पुगेको थियो। तर यो कम्पनी सम्भवतः 20,000सम्म नपुगे पनि तपाईँको 500-600सम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनी चाहिँ आइपिओ चाहिँ एकदम भर्नलाई चाहिँ नछुटाउनु होला। र साथीहरू, अब आउने आइपिओ चाहिँ यही नै रहेको छ। लामो समयदेखि चाहिँ धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति हाम्रो रोकिरहेको थियो र यो चाहिँ अब बल्ल खुलेको छ। त्यसपछि फेरि बल्ल आज एउटा खुसीको कुरा रहेको छ। साथै यो हप्तापछि चाहिँ फेरि थुप्रै कम्पनीहरू धितोपत्र बोर्डले चाहिँ अनुमति बिस्तारै प्रदान गर्ने भनेर जनाएको छ। विशेष गरी चाहिँ हाइड्रो पावरले लामो समयदेखि चाहिँ अवरुद्ध रहेको जलविद्युत क्षेत्रको जुन प्राइभेट एउटा समूह रहेको छ, जसलाई हामी जलविद्युत क्षेत्रको चाहिँ सङ्घ प्राय रहेको छ, जसलाई हामी इपान भन्छौँ। इपानले पनि विभिन्न किसिमका चाहिँ विशेष गरी धितोपत्र बोर्ड, त्यसै गरी अर्थ मन्त्रालय, अर्थ समिति र विभिन्न सरकारवाला निकायहरूसँग भेटेर चाहिँ उहाँहरूले चाहिँ आइपिओ निष्कासन गर्न नपाएको कारणले, 2 वर्षदेखि आइपिओ निष्कासन गर्न नपाएको कारणले गर्दा नेपालमा धेरै हाइड्रो पावरहरूको चाहिँ पुँजी जुन जनताबाट चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने पुँजी रहेको थियो, सो पुँजी चाहिँ उठाउन नसकेको, सो कारणले गर्दाखेरि हाइड्रो पावर निर्माणमा चाहिँ ठुलो मात्रामा चाहिँ समस्या उत्पन्न भएको र साथसाथै चाहिँ जुन आयोजना प्रभावित रहेका बासिन्दाहरू रहेका छन्, ती बासिन्दाहरूलाई चाहिँ जुन पनि छुट्टामुनि आइपिओहरू रहेको थियो, सो आइपिओ उहाँहरूले पनि सेयरहरू पनि नपाउँदाखेरि चाहिँ स्थानीय बासिन्दाहरू पनि आक्रोशित भएको भन्ने गुनासोहरू धेरै आएपछि धितोपत्र बोर्डले चाहिँ अब धितोपत्र बोर्डमा करिब 100 रुपियाँ अङ्कित दरमा आउन लागेका कम्पनीहरूलाई चाहिँ बिस्तारै चाहिँ बाटो खोल्ने भनेर जनाएको छ। र यो एकदम खुसीको कुरा रहेको छ साथीहरू, यो सानवी इनर्जी लिमिटेड भन्ने कम्पनीको है। र त्यस कारणले पनि तपाईँले चाहिँ अब बिस्तारै जुन नयाँ नयाँ कम्पनीहरूको आइपिओहरू निष्कासन हुनेछ, त्यसको निम्ति तपाईँले तयारी अवस्थामा चाहिँ बस्न सक्ने अवस्थामा चाहिँ तपाईँहरू रहनुहोला। र साथीहरू, यो भयो हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा है। र यो कम्पनीको बारेमा डिटेल जानकारी चाहिँ म तपाईँलाई 2-3 दिनपछि पूर्ण जानकारी गराउँछु। अब यसले 2-3 दिनपछि कहिले खुल्छ त भने तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने यो कम्पनीले आज स्वीकृति पायो र यसको बिक्री प्रबन्धक नेपाल एसबिआई मार्चेन्ट ब्याङ्किङले चाहिँ अबको 2-3 दिनपछि चाहिँ यसले मिति घोषणा गर्नेछ। मिति घोषणा गर्दाखेरि पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइ, नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति निष्कासन गर्नेछ भने त्यो सँगसँगै हाम्रो आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति पनि 15 दिनको चाहिँ डेट हुन्छ। उहाँहरूलाई 15 दिनको टाइम हुनेछ र 15 दिनको टाइमपछि चाहिँ जब उहाँहरूको रिजल्ट आउनेछ, रिजल्ट आइसकेपछि त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको आइपिओ निष्कासन हुनेछ। चैत महिनासम्ममा हाम्रो फरेन इम्प्लोइ र लोकल के अरे लोक स्थानीय बासिन्दालाई आइपिओ निष्कासन गरेर सकिसक्छ भने वैशाखको पहिलो सातातिर चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ हामी सर्वसाधारणले चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नेछौँ। साथीहरू, योभन्दा अगाडि चाहिँ कुन कम्पनीको आइपिओ आउँदैछ भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने त्योभन्दा अगाडि आउने लागेको कम्पनी भनेको हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनी रहेको छ। प्योर इनर्जी लिमिटेड कम्पनीले पनि ठुलै मात्रामा चाहिँ यसको पनि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर अन्तिम चरणमा पुगिसकेको छ र अबको 1-2 दिनभित्रमा चाहिँ यसको आइपिओ बाँडफाँड हुनेछ बुधबार। बुधबार बाँडफाँड भइसकेपछि सम्भवतः अर्को हप्तादेखि हाम्रो 15 गतेदेखि, 15-16 गतेदेखि चाहिँ सानवी के अरे हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ। र यो चाहिँ विशेष गरी सोलर प्लान्ट निर्माण कम्पनी रहेको छ भने यसको चाहिँ सोलर प्लान्ट चाहिँ बाँके जिल्लाको रैनापुर भन्ने ठाउँमा रहेको छ। सो कम्पनीले चाहिँ यसभन्दा अगाडि स्थानीय बासिन्दाको निम्ति र फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बन्द भइसकेको छ र सो कम्पनी पनि एकदम ठिकठाकको कम्पनी भनेर हामी बुझ्न सक्दछौँ। र सो कम्पनीले अहिले चाहिँ सोलर प्लान्टबाट करिब 20 मेगावाटको विद्युत उत्पादन गरेर विद्युत प्राधिकरणलाई बिक्री पनि गरिरहेको छ। र यसले प्योर इनर्जी 1 र प्योर इनर्जी 2 नाम गरेको कम्पनीले उत्पादन गरिरहेको यो कम्पनीको करिब चुक्ता पुँजी भने 80 करोड रुपियाँ रहेको छ। सोको 20%ले हुन आउने करिब 16 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 16 लाख किता आइपिओ निष्कासन गर्दैछ। र यसले यसभन्दा अगाडि 10%ले हुन आउने करिब 1,60,000 किता फरेन इम्प्लोइको के अरे स्थानीय बासिन्दाको निम्ति छुट्याएर र बाँकी रहेको करिब 14,40,000 कितामध्ये 10%ले हुन आउने करिब 1,44,000 किता फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म निष्कासन गरिसकेको छ। र अब हाम्रो अर्को हप्तादेखि चाहिँ यो कम्पनीले चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नेछ। साथीहरू, चैत महिनामा आउने आइपिओ भनेको चाहिँ प्योर इनर्जी लिमिटेड रहेको छ, जुन स्थानीयको निम्ति हाम्रो सर्वसाधारणको निम्ति भने फरेन इम्प्लोइको निम्ति भनेको चाहिँ सानवी इनर्जी लिमिटेड, जुन आज भर्खरै धितोपत्र बोर्डले चाहिँ अनुमति चाहिँ प्रदान गरेको छ। र त्यसै गरी अर्को एफपिओको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ ल एफपिओ पनि हाम्रो चाहिँ सर्वसाधारणको निम्ति चाहिँ आउनेछ। र यो सातामा शुक्रबारसम्म चाहिँ धितोपत्र बोर्डले चाहिँ थुप्रै नयाँ कम्पनीहरूलाई चाहिँ आइपिओको चाहिँ अनुमति दिने भनेर जनाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ पुरा एक्साइटेड नै रहनु होला, किनकि थुप्रै मात्रामा कम्पनीको चाहिँ आइपिओहरू आउनेछन् र ठुला ठुला कम्पनीको आइपिओहरू पनि आउँदैछ। त्यस कारणले जुन तपाईँले अहिले सानोतिनो कम्पनीको आइपिओहरू भरिरहनु भएको छ, धेरै लगानीकर्ताहरूले चाहिँ आइपिओ परेन भन्नुहुन्छ। आइपिओ नपर्नुको मुख्य कारण भनेको चाहिँ थोरै किता खोलेको हुन्छ, 1-2 लाखजनालाई मात्र पर्ने आइपिओ हुन्छ, भर्ने मान्छे 19देखि 20 लाख हुन्छन् है। त्यस कारणले गर्दाखेरि चाहिँ यो आइपिओ चाहिँ थोरै परेको हो। ठुला ठुला कम्पनीको आइपिओहरू पनि आउँदैछन्। त्यस कारणले चाहिँ तपाईँले चाहिँ आइपिओ यदि तयारी अवस्थामा रहनुहुन्छ भने चाहिँ तपाईँले पैसाहरू केही जम्मा गर्दै गर्नु होला। मेरो सेयरहरू, मेरो एकाउन्टहरू भर्नु छ, बनाउनु छ वा कुनै परिवारको सदस्यको बनाउनु छ भने पनि तयारी अवस्थामा रहनु होला। साथीहरू, तपाईँलाई चाहिँ यो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा के धारणा छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला। यो भिडियो कहाँदेखि हेर्दै हुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी।